Welcome to London.
नमस्ते लन्डन, नमस्ते लन्डन, नमस्ते।
ल है,
अच्छा लेकिन लन्डनको चिसोले समाउला भनेको त्यत्तिकै नरहेछ। टक्क पारेर भित्र गएर चिरिप्प हानिन्छ। नेपालमा भइदा भइदा होइन, काम नभएर बिहान मर्निङ वाक गरेर हिँड्छ नि, यहाँ काममा हिँड्नुपर्छ।
Welcome साथीहरू, तपाईँहरूलाई स्वागत छ। कति बज्यो त अहिले? हाम्रो ठ्याक्क
एक्ज्याक्टली 10:31।
10:31 भयो। त्यो हाम्रो अफ लाइसेन्स। अब होइन, तपाईँले डिस्क्रिप्सन हेरेर थाहा पाइसक्नु भयो होला आज हामी कहाँ जाँदैछौँ भनेर, त्यो देखिहाल्छ कि पछि।
अफ लाइसेन्स जानु लाग्यो। कहाँ ल्याएछ डिस्क्रिप्सन?
अनि मैले यो भिडियो हाल्ने बेलासम्म तपाईँहरूले मेरो पहिला भिडियो हेरिसक्नुहुन्छ होला, त्यसको पनि लिङ्क म यसमा राखिदिन्छु। अब आज हामी, म भनिदिइहाल्छु, लन्डन ब्रिज जाँदैछौँ। एकजना आउँदै हुनुहुन्छ लन्डनमा, एयरपोर्ट पुगिसक्नुभयो। अब एयरपोर्टबाट त्यहाँ लन्डन ब्रिज आउनुलाई अब त्यही 1 घन्टा जति लाग्छ होला सायद। एकजना मान्छेलाई अब पिकअप गर्नु जाँदैछौँ दाइ र म। होइन दाइ?
ओ लागेको ए भाइ, त्यो ल्याउँथ्यौँ नि हामी त।
के ए त्यो बिर्सियो, केही छैन, फुल छ चार्ज। हामीहरू अब यहाँ बसको वेटिङमा प्लम स्ट्रिटबाट नेसनल रेलवेमा चढेर हामी जान्छौँ। कति मिनट छ दाइ बस आउन? बोट अब त्यही हो, अब म उता प्लम स्ट्रिट पुगेर देखाउँछु तपाईँहरूलाई। ल साथीहरू, अहिले 10 बजेर 50 मिनट भइसक्यो, त्यही 5 मिनट जति देखाएर छ हामीलाई। दाइ पनि त्यहाँबाट बाहिर आइसक्नु भयो अरे, हामीलाई पनि यहाँदेखि 20 मिनट मात्र लाग्छ लन्डन ब्रिज पुग्नलाई। अब ल साथीहरू, ट्रेन पनि आइसक्यो, अब हामी जान्छौँ। ल साथीहरू, ट्रेन आइसक्यो। अब हामीलाई यहाँदेखि धेरैमा धेरै 20 मिनट जति लाग्छ। अब टक्क पारेर अब त्यहाँ वेट गर्दै हुनुहुन्छ लन्डन ब्रिजमा।
भाइ, Behind the screen
Hello, yes, this is the behind the screen. ल
भाइ।
धन्यवाद। यसमा चाहिँ यही मजा छ कि है, यता त दामी छ क्या यतातिर बस।
तातो भयो।
टक्क। ल साथीहरू, हामी लन्डन ब्रिज पनि पुगिसक्यौँ भर्खरै। अहिले टाइम पनि तपाईँले देख्न सक्नुहुन्छ, 23:30 भयो, 11 बजेर 30 मिनट। अब उताबाट पनि त्यही 6 मिनट लाग्छ, 6 मिनट मात्रै छ लन्डन ब्रिज पुग्न भन्नुभएको छ। अब हामी वेट गर्छौँ। ल साथीहरू, अहिले 11:38 भयो, फाइनली पुगिसक्नु भयो। अब हामीले स्वागत गर्नुपर्छ टक्क पारेर। अब अलिकति जाडो जाडो छ मौसम आज, त्यही भएर पनि हामीले अलिकति कपडा मोटो सोटो मोटो लगाएर राखौँ। अब म देखाउँछु। ओ welcome to London,
के छ मेरो भाइ?
welcome to London.
के भने ल
ल फाइनली कस्तो भयो यात्रा?
खतरा भयो यार, चिसो हावा चल्यो यार।
है लन्डनको हावा अब यतातिर
लन्डनको हावा चाहिँ कान रन्न बनायो, एकछिन बाहिर निस्केको त फेरि ट्यागै छिराएको।
हामी पनि न्यानो हुन्छ, यहाँ निस्क्यो त हामी यतापट्टि झरेको।
ए
ल यस्तो गरौँ ल,
यताबाट आउँदो रहेछ। एउटा मात्रै हजुरको यो लगेज एउटा मात्रै हो? ल ल ठिक छ, ठिक छ।
भोक लाग्यो कि छैन होला भनेर।
कता अब कता जानु? ल्याउनु, म समाउँछु।
यस्तो गरौँ है, निस्किने हामी
ल साथीहरू, अब दाइ पनि भर्खरै पुग्नुभयो।
कता हो र निस्किने? यहीँबाट निस्क्यौँ न,
वे आउट नै हो दाइ,
म अघि गएर आइसकेको। तर एयरपोर्ट चाहिँ कस्तो इजीसँग एक्जिट भयो यार, त्यस्तो केही ट्रबल भएन क्या। यहाँ झ्याम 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 भयो क्या। मैले हान्यो
भइहाल्यो। अब यहाँ त यस्तै खुल्यो दाइ राति। अब हजुरको त के पर्ने र,
इन्ट्री एक्जिटमा हान्नुपर्छ त।
यहाँ आयो भनेर हो कि भनेर हो?
त्यस्तो नै मलाई त फरक पर्दैन भन्न खोजेको।
पर्दैन, के हुँदैन, पैसा
यहाँ
यहाँबाट छिरेर त्यहाँनिर हाल्न त
काटिसक्यो हजुरको। अब
उताबाट पनि छ त अनि।
यता लानु।
यो त यताबाट जाने मात्र हो कि त उताबाट आउने होइन,
जाऊ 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 जाऊ, गएर उतापट्टि टेढा।
अर्कोबाट आउनु। यहाँदेखि उता जाने बित्तिकै आउँछ है दाइ।
आऊ हेर त।
ल साथीहरू, अब हामी कता के के जाने हो त्यो हामी एकछिन हेरेर त्यो अब ब्याग देखाउँछु म। ल
ए लन्डन ब्रिज होइन र यो?
टावर ब्रिज हो दाइ यो। मान्छेहरू धेरै कन्फ्युज हुन्छ यहाँ आएर, ल लन्डन ब्रिज लन्डन ब्रिज भन्छ।
ए लन्डन ब्रिज हो, त्यही त ध्यास हेर्दा त्यस्तै लाग्दो रहेछ।
होइन, यो चाहिँ टावर ब्रिज दाइ होइन, फोटोमा त्यही हो।
नमस्ते लन्डन, नमस्ते लन्डन, नमस्ते।
ल है फाइनली के अरे मान्छेहरू पुगिन्छ कि यहाँ।
फाइनली लन्डन पुग्यो होइन। अब भाइहरूसँग चट्ट पारेर दुई चार दिन रमाइलो गरिन्छ। अब त्यसपछि चट्ट पारेर होइन,
घुमिन्छ, त्यसपछि पनि घुमिन्छ नि दाइ।
घुमिन्छ, खाइन्छ, हल्का चिसो चाहिँ लास्टै रहेछ हो। अच्छा लेकिन लन्डनको चिसोले समाउला भनेको त्यत्तिकै नरहेछ।
टिकटक पनि बनाइन्छ क्या अहिले अब।
टिकटकमा नाचिन्छ घच्चा गर्छ, टिकटकमा नाचिन्छ घच्चा गर्छ।
ल साथीहरू, हामी टावर ब्रिजमा पुगिसक्यौँ। मौसम आज एक दुई दिन भयो, आज जाडो भएको त है, दुई तिन दिन धेरै बसेन कि भत्तै पऱ्यो।
त्यो त हो के भएको यो?
अब कहाँ कहाँ घुमिन्छ देखाउँछु म साथीहरूलाई। दाइलाई पनि अब यसो घुमाउनु छ अब।
अहिले 6 डिग्री ल जाम त तलै जाने
भयो म यहाँ तलबाट पनि देखिन्छ।
ल टावर ब्रिज
खतरा देखिँदैछ यार यताबाट यार। लाइभ बस्दै
बवाल देखेर नि बस्दैन
म फोटो खिचिदिन्छु कि।
ल साथीहरू, अहिले ठिक्क 12 बजिसक्यो। अब हामीलाई यहाँ धेरै बस्नु पनि नमिल्ने रहेछ। दाइहरूले पनि यहाँ भिडियो बनाउँदै हुनुहुन्छ। बवाल भ्यू त यतापट्टि पनि छ कि, यता पछाडितिर यतातिर छ नि बवाल भ्यू। अब यता त मैले दुई तिनचोटि आइसकेँ, मैले भिडियो पनि तपाईँहरूलाई देखाइसकेको छु। अब के हुन्छ अगाडि तपाईँहरूलाई देखाउँछु। लाइभ भयो यहाँ। दाइलाई हामी स्वागत गर्छौँ। दाइ भर्खर पोर्चुगलबाट लन्डन ल्यान्ड गर्नुभयो। सुरज दाइ र म,
हामी ल्यान्डिङ गरेको होइन नि त भाइ।
मतलब दाइ गर्नुभयो, हामीले लिन आएको दाइलाई।
ए यस्तै हो,
यहाँ अब क्रिसमसमा यस्तो भिड हुन्छ दाइ यतातिर।
लन्डन लन्डन भनिन्थ्यो, यहाँ फायर वर्क यहीँ हुन्थ्यो कि होइन?
सबै यतै हुन्छ दाइ, यस्तो बिजी हुन्छ यता।
कतातिर तपाईँ भन्नु त म त्यही नै।
दामी छ है आजको भ्यू।
यतै हो क्या पुरा चप्पा चप्पा।
ल यही हो दाइ प्लमस्टेड भनेको। धेरै जस्तो यहाँ पुरै नेपालीहरू हुन्छ।
पारिँदैन बस तपाईँको।
पारि नै जाऊँ। नेपाली पसल यति धेरै छ दाइ यता। मोमो खाने कि के खाने यहाँ सबै। एभरेस्ट यहीँ छ, लुम्बिनी यहीँ छ।
लाइभ छिरेको रहेछ त है।
हो। ल साथीहरू, दाइ घर पुगिसक्यो हामी, 1 बजेर 20 मिनट भइसक्यो।
अहिले घरमा चाहिँ पुग्यो होइन, यो के अब चट्ट पारेर भित्र गएर छिरिप्प हानिन्छ होइन, चट्ट पारेर भित्र गएर छिरिप्प हानिन्छ होइन। मतिर पुरा पन्चा ल्याएको छु मैले यस्तो ब्यागमा होइन, ट्रेडिसनल रिङ लिएर आएको छु।
खै ल आजलाई यति नै। ल साथीहरू, अहिले 2 बज्न लागिसकेको छ।
यस्तो गरेर मुही पार्ने होइन।
टक्क यहाँ दाइ बस्दै हुनुहुन्छ। अब दाइलाई मोमो बनाएर खिलाम भनेको। यसमा हामीले चामल अब भोलि सेलरोटी पकाउनको लागि हामीले चामल भिजाएर राखेको छौँ। अब केही न केही जुगाड लगाउनु पऱ्यो भनेर 2 बजीतिर यसमा अलिकति तेल हाल्नुपर्ने रहेछ। तातो पानीमा मजाले मोमोलाई ल टक्क पारेर यसरी राख्यो भने चाहिँ हुँदो रहेछ साथीहरू है। तपाईँहरूले पनि ट्राई गर्नु होला, तपाईँहरूले पनि ट्राई गर्नु होला यो डिस। हजुरसँग मोमो बनाउने भाँडा यदि छैन भनेपछि यसरी बनाउन सक्नुहुन्छ साथीहरू। हाम्रोसँग भाँडाहरू चाहिँ छ, तर यसमा आज सेलरोटी पकाउनको लागि अहिले उपलब्ध नभएर हामीसँग। ल यो भइसक्यो दाइ।
के अरे भइसक्यो नि भाइ।
ए माथि यो तर्यो भने चाहिँ हामीले थाहा पाउने यो भयो भनेर।
ए टक्क है।
ल साथीहरू, छिटो छरितो। हामीहरूसँग भाँडा चाहिँ छ, तर आज अलिकति भाँडामा
हामी इमर्जेन्सीमा
एक्सपेरिमेन्ट। तपाईँहरूले पनि यस्तै ट्राई गर्नु होला।
तपाईँले कुकर मोमो खानु त हामी डेक्ची चाउको मोमो
के के खाइन्छ फेरि यस्तो।
हामी त यस्तो एक्सपेरिमेन्ट।
ल साथीहरू, अहिले 5:27 भएछ। अहिले हामी चाहिँ वुलविच आर्सनल स्टेसनमा छौँ। अब दाइलाई पनि हामीले यहाँ छोड्न आएको, के अरे कमल दाइलाई। दाइ अहिले हेर्नु न, यो स्टेसन नै खुलेको छैन, मान्छे सब काम गर्न जान लागेको मान्छेहरू हेर्नु न, यस्तो छ यहाँको स्थिति।
ए यति बिहान उठेर
सब काम गर्न जान लागेको विद्यार्थीहरू यति बिहान हेर्नु न,
म यहाँ 3 बजी बज्दै जान्छु 3:30।
अहिले स्टेसन नै खुलेको छैन।
अगाडि आएर लाइन लाग्ने होइन?
कति लेट भएर होला यिनीहरूलाई,
त्यही त, सबलाई आफ्नो आफ्नो काम होइन।
भित्र जाने
काम छ है।
नेपालमा भइदा भइदा होइन, काम नभएर बिहान मर्निङ वाक गरेर हिँड्छ नि, यहाँ काममा हिँड्नुपर्छ।
भित्र जानुपर्छ। कसरी आउँछ भित्रबाट? भित्र
यहाँबाट भित्र छिरेर
अब यस्तो यहाँबाट
तपाईँको यही साइडमा हुन्छ।
भित्र नहुने,
हेर्नु यस्तो भिड हुन्छ, अहिले त मान्छे पनि त हुँदैन होला क्या दाइ। ल दाइ है,
भयो ल।
ल आमा यस्तो भिड छ साथीहरू।
यतापट्टिको ठुलो हुन्छ त, यतापट्टिबाट जानु। ए यहीँबाट जानु कि यो ठुलोबाट कुनाबाट? त्यसलाई जान्दैन, त्यसले त गर्छ अनि अरू जानु जानु जानु, नगरौँ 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 न। ल दाइ है, ल तल जानु। ल अब हामी लागौँ। ल साथीहरू, अहिले हामीले दाइलाई पुऱ्याएर पनि आइसक्यौँ। अब 6 बज्न लागिसकेछ। कस्तो दाइ है बिहानको दृश्य है, मान्छेहरू भाग दौड है। हामीहरू त्यहाँ एकछिन दाइलाई पुऱ्याउन गएको त आमामा। हुन त हजुरले पनि अस्ति महसुस गर्नुभयो होला बिहान 3 बजेको ड्युटी हुँदाखेरि त होइन?
म फ्रेन्डको महसुस गर्नु
आमामा कति छिटो आएको यार कार।
अहिले हुन्छ नि त, अहिले यहाँ सिग्नल छैन नि त, त्यहाँ
अँ यसले ठोकेर पनि जान्छ होला नरोकेर। तर मान्छेहरू त्यहाँ देखेँ क्या मैले। अँ के ठिकै छ। अरू के भन्नु छ दाइ?
सुत्न मन लाग्यो, सुत्न मन लाग्यो।
मौसम हेर्नु न यस्तो ऊ आउनु लागिसक्यो कि उज्यालो भइसक्यो।
अझ के भन्छ, उज्यालो भयो यार।
अरू त त्यस्तै हो साथीहरू, स्ट्रगल छ।
कोही मेरो काममा गइदियो,
कोही मेरो काम भ्याइदियो है, त्यस्तो भइरह मलाई दुःख चाहिँ छ साथीहरू। विदेशमा
सुत्न पाएन अहिलेसम्म रातभरि।
सुत्न पाएँ होइन, दाइलाई घुमाउँदा घुमाउँदै रात पुरा भ्याइसक्यो। अब गएर सुत्नुपर्छ साथीहरू। त्यही हो, see you next vlog.